20 घण्टा सत्तारूढ नेकपाका सांसदद्वय महेश बस्नेत र किशन श्रेष्ठ तथा पूर्व आइजिबी सर्वेन्द्र खनालको जोडबलमा रातारात काठमाडौँ ल्याइएका पूर्व स्वास्थ्य राज्य मन्त्री तथा सांसद डा सुरेन्द्र यादवले नयाँ पत्रिका दैनिकका नेत्रपन्थीलाई विस्तृत घटनाक्रम सुनाएका छन्। के हो त यो अपहरण थियो? दर्शकबिन नमस्कार, म प्रसन्न निमाल र यति बेला तपाईँहरू माझमा एउटा राजनैतिक घटनाक्रम जुन विषय तातिरहेको छ त्यो विषयलाई हामीले तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विशेष राजनैतिक रिपोर्ट। हाम्रो पार्टी विभाजन गराउने योजना सतहमा अहिले आयो। खेल पुरानो हो। उपेन्द्र यादवजी स्वास्थ्य मन्त्री र म राज्य मन्त्री थियौँ। एउटै मन्त्री परिषदको सदस्य भएर पनि मैले व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई भेटेको थिइनँ। प्रधानमन्त्रीको उपचारमा जोडिनुभएका एकजना डाक्टरले मलाई पहिले नै प्रधानमन्त्रीसँग भेटाउन खोज्नु भएको थियो, तर मैले पार्टी अध्यक्षलाई नसोधी छुट्टै भेट्नुहुन्न भनेको थिएँ। हामी सरकारमा थियौँ, तर सङ्घीयता कार्यान्वयन र मन्त्रालयको कामको विषयलाई लिएर प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्ष तथा तत्कालीन उप प्रधानमन्त्री उपेन्द्र यादवबीच राम्रो सम्बन्ध थिएन। आफूसँग टकराव गरेको भनेर उपेन्द्रजीसँग प्रधानमन्त्री रिसाउनु भएको थियो। त्यसैले प्रधानमन्त्री योजनाबद्ध रूपमा हाम्रो पार्टी फुटाउन चाहनुहुन्थ्यो। तर इस्तियाक राईको भने प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध थियो। मन्त्रालयमा काम पनि गर्न दिनुभएको थिएन। त्यो बेलादेखि नै पार्टीभित्र रेणु यादव असन्तुष्ट हुनुहुन्थ्यो। अध्यक्षले आफूलाई सम्मान दिनु भएन भन्नुहुन्थ्यो। त्यसैले पनि प्रधानमन्त्रीलाई खुसी बनाएको थियो। कोरोना सङ्क्रमण रोकथाम गर्न पहिलोपटक लकडाउन हुने भएपछि म त्यसै राति गाउँ गएको हुँ। मेरो निर्वाचन क्षेत्र महोत्तरी 4मा ग्रामीण भेग धेरै छ। स्वास्थ्यको राम्रो अवस्था छैन। सङ्कटको बेला गाउँमा केही गर्नुपर्छ भन्ने सोचेर म जिल्ला गएको थिएँ। अस्ति मङ्गलबार साँझपख आइजिबी साहब सर्वेन्द्र खनाललाई सांसद यादवले यो संवादमा सबै ठाउँमा आइजिबी साहब भनेका छन् ले फोन गर्नुभयो। डाक्टर साहब कहाँ हुनुहुन्छ भन्नुभयो। गाउँ महोत्तरीको घरमै छु भने। उहाँले भेट्नु थियो भन्नुभयो। ठिकै छ, लकडाउनपछि काठमाडौँ आउँछु अनि प्रधानमन्त्रीले तपाईँको सहयोग खोज्नुभएको छ भन्नुभयो। देशको प्रधानमन्त्रीलाई किन नभेट्ने? उहाँले सहयोग माग्नुभयो भने किन नगर्ने? एउटा सांसदको रूपमा पनि उहाँलाई सहयोग गर्नु मेरो कर्तव्य हो भनेर मैले जवाफ दिएँ। तर अहिले त लकडाउन छ, खुलेपछि आउँछु भनेर दोहोऱ्याएँ। तर उहाँले तपाईँहरूले प्रधानमन्त्रीलाई सहयोग गर्ने परिस्थिति अहिले नै आएको छ भनेर फोन राख्नुभयो। बुधबार राति बिहान 9 बजेतिर आइजिबी साहबले फेरि फोन गर्नुभयो। तपाईँलाई भेट्न खोजेको छु भन्नुभयो। म त जनकपुर जाँदैछु भने, किनकि मेरो सालाको छोरो जन्मिएको थियो। त्यसैले मैले श्रीमतीलाई लिएर जनकपुर जाने तयारी गरेको थिएँ। त्यति मात्र होइन, कोभिड-19 विरुद्ध प्रदेश 2 सरकारले बनाएको समितिमा म पनि सल्लाहकारमा छु। त्यसैले पनि म जनकपुर आवतजावत भने गरि नै रहन्छु। तर उहाँले सिधै म त महोत्तरीमा छु, तपाईँको घर आउँछु भन्नुभयो। उहाँ त्यतिन्जेलसम्म बर्दिवास आइसक्नु भएको रहेछ। उहाँ जनकपुरमा एसपी हुँदादेखिकै सम्बन्ध हो हाम्रो। बर्दिवास आइपुगेको छ, एकैछिनमा घर आइपुग्छु भन्दा मैले नाइनास्ती गर्ने कुरै भएन। फेरि महोत्तरीको एसपीलाई भनेर उहाँहरू मेरो पिएसओ मार्फत म कहाँ छु भन्ने जानकारी पनि लिइसक्नु भएको रहेछ। करिब आधा घन्टामा उहाँ घरमै आइपुग्नुभयो। फोनमा त आइजिबी साहबसँग मात्र कुरा भएको थियो, तर घरमा त महेश बस्नेत माननीय, किशन श्रेष्ठ माननीय पनि आउनुभएको थियो। अर्को एकजना ड्राइभिङ सिटमा समेत हुनुहुन्थ्यो। उहाँहरूलाई मैले स्वागत गरेँ। म पनि सांसद भएकाले उहाँहरूसँग चिनजान थियो नै। तपाईँहरू घरमा आउनुभयो, खुसी लाग्यो भने पूर्व सूचना दिनुभएको भए मिठो मसिनो खाना बनाउँथे भने। उहाँहरूले खाना छोड्नुहोस्, बरु बाह्रतिर जाउँ, उतै बसौँला भन्नुभयो। बाह्रमा हाम्रो सांसद साथी रामबाबु यादव हुनुहुन्छ भन्नुभयो। त्यसले मलाई चिसो बनायो। त्यसैले खाना बनाउँछु भन्छु भनेर भुइँमा तल झरेँ। अलिक बाहिर गएर डाक्टर बाबुराम भट्टराईलाई फोन गरेँ। घटनाक्रम सबै सुनाएँ। घटनाको पहिलो सूचना मैले उहाँलाई नै दिएँ। म सङ्कटमा छु, तपाईँले आफ्नो काम गर्नुहोला भनेर आफ्नो नम्बर पनि दिएँ। फर्किएर उहाँहरूसँग कुराकानी गर्न थालेँ। दुईजना सांसद पाहुना आएको बेला राजनीतिक कुरा हुने नै भए। महेश माननीयले भन्नुभयो, देशले तपाईँको सहयोग चाहेको छ, यसले तपाईँलाई पनि राम्रो हुन्छ। यसका लागि तपाईँसँग भेट्न प्रधानमन्त्रीज्यूले नै हामीलाई जिम्मा दिनुभएको हो। किशन माननीयले पनि त्यही कुरा दोहोऱ्याउनु भयो। मैले उहाँहरूलाई भने, म प्राविधिक क्षेत्रको मान्छे, पेसाले डाक्टर हुँ, राजनीतिक धेरै बुझ्दिनँ, सिधा कुरा गर्छु। तपाईँहरूसँग बहुमत छ, तर तपाईँहरूकै पार्टीमा धेरै विवाद छ। आफ्नो पार्टीलाई एक ढिक्का बनाउनुहोस्, अरू सांसद तपाईँहरूलाई किन चाहियो? मेरो सुझावपछि महेश माननीयले संविधान संशोधन गर्नुपर्नेछ, त्यसैले तपाईँको सहयोग चाहियो भन्नुभयो। अझ अगाडि बढेर उहाँले तपाईँका व्यक्तिगत विषय पनि हामी सम्बोधन गर्छौँ, समस्या पनि हल गर्छौँ भन्नुभयो। उहाँको बोलीमा प्रलोभन दिने र त्रास देखाउने एक किसिमको भाव थियो। म झसङ्ग भएर हाम्रै पार्टीका माननीयहरूले भनेको पनि सम्झिएँ। उनीहरूले पनि बेला बेलामा मलाई प्रधानमन्त्रीको त्रास देखाउँथे। यो सरकार बलियो छ, प्रधानमन्त्री कडा हुनुहुन्छ, तपाईँलाई अप्ठ्यारो पर्न सक्छ है भन्थे। प्रधानमन्त्री ओलीकै नेतृत्वमा समाजवादी पार्टी सरकारमा भएको बेला म स्वास्थ्य राज्य मन्त्री थिएँ। आफै कुनै नीतिगत निर्णय गरेको थिइनँ। मलाई के डर थियो र?
मैले केही गल्ती गरेको छैन, त्यसैले मेरो केही व्यक्तिगत समस्या छैन भनेर आत्मविश्वासपूर्वक महेश माननीयलाई जवाफ दिएँ। हाम्रो कुरा अलिक पेचिलो हुन थालेपछि आइजिपी साहबले बारा जाउँ भन्नुभयो। मैले दोहोऱ्याएर जनकपुर जानु छ भने, तर मेरो भनाइ वास्तै नगरेर बारा जाउँ कि बारा जाउँ भन्न थाल्नुभयो। स्थिति असहज होला भन्ने जस्तो भयो। मैले पहिला जनकपुर जाउँ त्यसपछि बारा जाउँला भने। पहिला जनकपुर गएपछि केही न केही उपाय लगाउँछु भनेर मनमनै सोचेँ। त्यसैमा सहमति भयो। मैले आफ्नो गाडीमा जान्छु भने, तर उहाँहरूले तपाईँको गाडी चाहिँदैन, हाम्रो गाडीमा जाउँ भन्नुभयो। उहाँहरू बिस्तारै ममाथि हाबी हुन थाल्नुभयो। मेरो कुरा सुन्न चाहनु भएन, जाउँ कि जाउँ मात्रै भनेर मनोवैज्ञानिक त्रास सिर्जना गर्नुभयो। मैले अस्वीकार गरेँ। उहाँहरूले जबरजस्ती गर्ने देखियो, तैपनि मैले आफ्नो गाडी निकाल्न भने। ड्राइभर र पिएसओलाई गाडी लिएर पछि पछि आउन भने। समाजवादीका प्रदेश कमिटी सदस्य राजीव यादव पनि सँगसँगै आए। वर्षौंदेखि मित्रता भएका पूर्व प्रहरी महानिरीक्षक दुईजना सांसद, तर उहाँहरूले सिर्जना गरेको अनौठो वातावरणबीच म उहाँहरूको गाडीमा चढेँ। मलाई असुरक्षा महसुस भइरहेको थियो। उहाँहरूले भने हाँसेर कुरा गरिरहनु भएको थियो। त्यही बीचमा बाटोमा मैले कौशल किशोर यादवलाई भेटेँ। उहाँ हाम्रो पार्टीको प्रदेश सभा सदस्य हुनुहुन्छ। केही बेरमा हामी बर्दिवास होटल पुग्यौँ। त्यहाँ फेरि उही कुरा दोहोरियो। महेश र किशन माननीयले हामीसँग समाजवादीका 9-10 जना सांसद पहिला नै सम्पर्कमा हुनुहुन्छ। पार्टी फुट्याउन सङ्ख्याको समस्या छैन, तपाईँ जस्तो हेभीवेट माननीय खोजेको भन्नुभयो। उमाशङ्कर अरगरिया पनि बर्दिवासमै हुनुहुन्छ भन्नुभयो। उमाशङ्कर हाम्रो पार्टीको संसदीय दलको सचेतक र महेश र किशन माननीयको सम्पर्कमा गइसक्नु भएको रहेछ। एकैछिनमा उहाँ पनि होटेलमा आउनुभयो। मैले उमाशङ्करसँग कुरा गरेँ। उहाँले म समाजवादीको नेताहरूसँग असन्तुष्ट छु, तपाईँहरूको विचार के छ भनेर सोध्नुभयो। उहाँले समाजवादी पार्टी विभाजनको जिम्मा प्रधानमन्त्रीज्यूले तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटालाई दिनुभएको थियो, तर विभिन्न कारणले ढिला भयो भन्नुभयो। तर म पार्टी विभाजनको पक्षमा छैन, मलाई किन यहाँ ल्याएको भनेर उहाँहरूलाई मैले सोधेँ। उमाशङ्करजीले भन्नुभयो, उपेन्द्रजीले जे गर्नु भएन हामी गर्न सक्छौँ, हामी संविधान संशोधन गर्छौँ, यसका लागि हामीलाई 11 जना सांसद चाहिन्छ। त्यो मिसन पुरा भयो भने मधेसमा हाम्रो प्रतिष्ठा बढ्छ, हामीले जस पाउँछौँ। हामी एक अर्काको कुरामा सहमत भएनौँ। त्यसपछि हामी जनकपुरतिर लाग्यौँ। मैले गाडीमै उमाशङ्करजीलाई सोधेँ, विभाजनको तयारी के गर्दै हुनुहुन्छ? उहाँले बसेर सल्लाह गरौँ भन्नुभयो। तयारीका लागि प्रधानमन्त्रीसँग भेट्ने हो भन्ने उहाँहरूको कुरा थियो। जनकपुरमा हामी डाक्टर सूर्यनारायण यादवको घर पुग्यौँ। उहाँलाई मैले अप्ठ्यारोमा परेको र उहाँको घर आउँदै गरेको सङ्केत गरेको थिएँ। यो कुरा प्रदेश 2 का गृहमन्त्रीसम्म पनि पुगिसकेको थियो, तर प्रहरी त केन्द्र सरकार मातहत हुन्छ, उहाँहरूले केही गर्न सक्ने कुरा भएन। बाध्य भएर काठमाडौँ हिँड्नुपर्ने भएपछि मैले भिनाजुलाई पनि लिएर जान्छु भने। हामी जनकपुरबाट फेरि बर्दिवास आयौँ। साँझ परिसकेको थियो। टोयोटाको सेतो गाडी थियो। म त्यसैमा बसेँ। कौशल, आइजिपी साहब र दुई माननीय पनि त्यसैमा बस्नुभयो। मेरो भिनाजुलाई लिन गएको मेरो गाडी पछाडि छुट्यो। मेरो मोबाइल पनि त्यही गाडीमा थियो। म काठमाडौँ हिँडेको कुरा घरमा पनि भने। मैले भिनाजु र राजीवलाई सिन्धुलीको बाटो आउन भनेर भने। सिन्धुलीबाट दुईवटा गाडीमा काठमाडौँ हिँड्यौँ। म, कौशल, आइजिपी साहब, उमाशङ्कर सँगै भयौँ। अर्को गाडीमा दुईजना माननीयहरू बस्नुभयो। गाडीमा मलाई रिङ्गटा लाग्छ, त्यसैले म धेरै बोलिनँ। जबरजस्ती आँखा चिम्लेर बसेँ। डिप्रेस भएको थिएँ। यिनीहरूले आखिर काठमाडौँ पुर्याएर छाड्ने भयो भनेर चिन्तित थिएँ। मनमनै कुरा खेलिरहेका थिए। धेरै बोलिनँ। गाडी नन स्टप कुदिरह्यो। सिन्धुली पुगेर एउटा अस्पतालको क्यान्टिनमा खाजा खाने कुरा भयो। महेश माननीयले रोटी तरकारी बोकेर हिँड्नु भएको रहेछ। बन्दोबस्त राम्रै रहेछ। तर म माथि दबाब र तनाव बढेको देखेर प्रदेश सभा सदस्य कौशलजी रिसाएका थिए। उनी खाजा खान पनि अस्पताल जान्छन् त भनेर झोकिए। त्यसपछि एउटा सानो होटलमा गएर भाँडा मागियो। महेश माननीयले ल्याएको खाजा खायौँ। हाम्रा लागि काभ्रेमा खाना पाकेको छ भन्ने पनि महेश माननीयले सुनाउनु भयो। हामी अगाडि दुई गाडीमा थियौँ, तर सिन्धुली एउटा गाडी अचानक बिग्रियो। त्यतिन्जेलसम्म मेरो गाडी आइपुगेको थिएन। पर्खिएर बसेकै बेला मैले प्रदेश 2 का गृह राज्य मन्त्री र श्रीमतीलाई फोन गरेँ। थाहा पाएँ म अपहरणमा परेँ भन्ने चर्चा फैलिसकेछ, तर म कुशल छु भनेर घरमा सान्त्वना दिएँ। सिन्धुलीमा गाडी बिग्रिएपछि मेरो साइडमा दुईजना माननीय, अगाडि आइजिपी साहब र पछाडि राजीव बसे। हामी अघि बढ्यौँ। मध्यरातमा पनि हामी बाटोमै थियौँ। किशन माननीयले फोन लगाउनु भयो। प्रधानमन्त्रीसँग सिधा मेरो कुराकानी पनि गराउनु भयो। प्रधानमन्त्रीले समाजवादी मात्र होइन, राजपामा पनि विभाजन कुरा छन् भन्नुभयो। मैले धेरै कुरा बुझिनँ, यति मात्र भने प्रधानमन्त्रीज्यू, म तपाईँले पठाउनु भएको माननीय र आइजिपी साहबसँग आउँदैछु, भोलि बिहान भेट्छु। त्यही बिचमा समाजवादी र फोरम मिलेको खबर बाटोमै आयो। उहाँहरूले आपसमा कुराकानी गरिरहनु भएको थियो। उनीहरू मिलेछन् भनेपछि उनीहरूलाई दर्ता हुन 5 दिन लाग्छ। हामी ब्याकडेटको निर्णयमा भोलि दर्ता गर्छौँ। राति 2 बजेतिर काभ्रे पुग्यौँ। होटलमा खाना तयार थियो, खाना खायौँ। त्यहीँबाट मैले पार्टी अध्यक्ष उपेन्द्र यादवलाई फोन गरेँ। म बाटोमा छु, कहाँ हौ भनेर सोधेँ। उहाँले सिधै घर बाहिर आएर फोन गर्नुहोस् भन्नुभयो। काभ्रेबाट मैले समाजवादी धनुषका नेता शेषनारायण यादवलाई पनि फोन गरेँ।
काभ्रेबाट हामी काठमाडौँतिर लागिसकेपछि महेश माननीय फोनमै व्यस्त हुनुहुन्थ्यो। माननीय कल्लुदेवी विक पनि उहाँहरूको पकडमा पुगिसक्नु भएको रहेछ। मिसन राम्रै हुँदैछ भनेर महेश माननीय गद्द हुनुहुन्थ्यो। बिहान पख 3 बजे होटेल मेरिएट पुगेर गाडी रोकियो। 8वटा कोठा बुक भएका रहेछन्। मलाई 2 जना सुत्ने मिल्ने कोठा दिनुस् भने। रुम नम्बर 703 को चाबी मिल्यो। म प्रदेश कमिटी सदस्य राजीव रुममा बस्यौँ। अर्को रुममा बिनाजु र पिएसओ बसे। हामी फ्रेस भएका मात्र थियौँ। आइजिपी साहब र माननीयहरू कोठामा आउनुभयो। भोलि बिहानै प्रधानमन्त्रीज्यूकोमा जाने भन्नुभयो। मैले हुन्छ भने। मैले एकछिन सुत्छु, निन्द्रा पुगेन भने, बिरामी हुन्छु भनेपछि उहाँहरू आफ्नो कोठातर्फ लाग्नुभयो। मैले सुत्छु त भने, तर निन्द्रा कसरी लाग्नु? मनमा कुरा खेल्न थाले। यिनीहरूले कल्लु देवीलाई पनि अपहरण गरे, अब मलाई पनि जबरजस्ती कागजमा हस्ताक्षर गराउँछन् र बर्बाद पार्छन् भन्ने लाग्यो। मैले अध्यक्ष उपेन्द्र यादवलाई फोन गरेर भने, मलाई यिनीहरूले होटेल मेरिएटमा ल्याएर राखेका छन्, यहाँ 8 रुम बुक भएका छन्, तपाईँ भन्नुहुन्छ भने म निस्कन्छु। उहाँले जसरी पनि र जति सक्दो छिटो निस्कनुहोस् भन्नुभयो। कफी मगाएँ, आधा मात्र खाएँ। राजीवलाई बाहिरको माहौल हेर्न पठाएँ। शान्त थियो वातावरण, अघि लगाएका होइनन्, नयाँ लुगा लगाएँ। रुम नम्बर 715मा पिएसओ र बिनाजु थिए। उनीहरूलाई चाबी दिएर लुसुक्क निस्किएँ। मुखमा मास्क लगाएँ। अहिले सबैले मास्क लगाउने हुनाले कसैले पनि शङ्का गरेनन्। त्यतिन्जेलसम्म बिहानको 5 बजिसकेको थियो। फेरि अध्यक्ष उपेन्द्र यादवलाई फोन गरेँ। उहाँले तपाईँ होटेलको सेरोफेरोमा बस्नुहोस्, गाडी आउँदैछ भन्नुभयो। नजिकै पिकअप गर्न गाडी आयो। गाडी चढेँ। बाबुराम र उपेन्द्रको योजनाअनुसार सुरक्षित ठाउँमा पुगेपछि मात्र लाग्यो मलाई पार्टी विभाजनको मोहरा बनाउने खेल असफल पारिदिए। यो मेरो अथवा हाम्रो पार्टीको मात्र होइन, लोकतन्त्र र जनताको मतको पनि जित हो।